भ्लग त मेरै आशीर्वादले सुरु गर्ने होला।
अँ हजुर, जय होस्, जय होस्, जय होस्।
यो राइड पछि चाहिँ everyone will get the free servicing Supa Moto क्लबबाट। अनि उहाँहरूले भनेअनुसार चाहिँ हाम्रो एक्सपल्स राइडर्सलाई चाहिँ सर्भिसिङमा अनि त्यसपछि स्पेयर पार्ट र लुबमा चाहिँ 10% डिस्काउन्ट दिने कुरा पनि गर्नुभएको छ।
पल्स राइडर क्लबसँगको यो पहिलो हाम्रो चाहिँ एउटा सहकार्य पनि हो। यसमा हामी यहाँहरूलाई एउटा यो आतिथ्यता दिएर चाहिँ नि काम गर्न पाएकोमा हामी एकदमै खुसी भएका छौँ, हर्षित छौँ र आगामी दिनहरूमा पनि यहाँहरूसँग यसरी नै जोडेर अगाडि बढ्ने एउटा कमिटमेन्ट गर्छौँ।
सो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ इन्ट्रो बनाउनु भएन है, बाइकबाट नै इन्ट्रो भयो। अहिले चाहिँ 6:30 हुँदैछ। आज अर्को राइडको लागि चाहिँ तयार हुँदैछु होइन, तयार भइसकेँ, निस्कि पनि सकेँ घरबाट। जाडो महिना छ र दाइ, हजुर दाइ, हाम्रो सुजी दाई। सो के भन्दै थिएँ भनेदेखि अर्को राइडको लागि आज हामी जाँदैछौँ दोलखा। हामी चाहिँ आज अप्पर तामाकोसीको हो यात्रा, 1 नाइट 2 डेज। भोलि चाहिँ हामी ब्याक टु काठमाडौँ हुन्छौँ। आज चाहिँ मसँग भाइ छ, आज चाहिँ म एक्लै होइन, हामी पिलियन राखेर हामी दुईजना जाँदैछौँ। सो आज पनि अरू बेला जस्तै बवाल रमाइलो गर्नुपर्छ है त। अलि हतार हतारै छ, अलि रस रस भएको भएर अघि मैले भनेपछि आजको हाम्रो राइडलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ सुपा मोटर क्लबले। अल thanks to हाम्रो सुपा मोटर क्लबको टिमलाई प्लस हाम्रो सञ्जय दाईलाई हामीलाई सपोर्ट गरिदिनु भएकोमा। अनि आज यो राइडमा चाहिँ जो जो पार्टिसिपेट हुनुभएको छ उहाँहरूको लागि चाहिँ एउटा चाहिँ फ्री सर्भिस कुपन भनौँ, एक वान टाइमको लागि चाहिँ फ्री सर्भिस कुपन उहाँहरूले प्रोभाइड गर्नुभएको छ। त्यही भएर आज हाम्रो मिटअप पोइन्ट पनि ग्वार्को स्थित सुपा मोटर क्लब नै हुनेछ। त्यही हो, एकछिनमा भेटौँला फेरि। गुड मर्निङ दाई, हामी चाहिँ ठ्याक्क अहिले हामी कहाँ आइपुग्यो दाई? कहाँ आइपुग्यो रे हामी?
हामी यो ग्वार्कोमा आइपुगेका छौँ, यो सुपा मोटो क्लबमा। अब यहाँबाट आजको हाम्रो राइड सुरु हुँदैछ। साथीहरू सबैलाई गुड मर्निङ।
सही हो। हेलो दाई,
हेलो सबैजना,
welcome to my vlog Dalbhat adventure. Dalbhat adventure. Hello hello sir, good morning. आराम हो? एकदम ठिक छ। हेलो दाई, हजुर नमस्ते।
भ्लग त मेरै आशीर्वादले सुरु गर्ने होला।
अँ हजुर, जय होस्, जय होस्, जय होस्। अब अलिअलि आउने भ्युज नि, अलिअलि आउने भ्युज नि नआउने भयो, दुःखको कुरा। कतिजना भयो दाइ? धन्न म तिमी र म आएको राम्रै भएछ, तिमी र म आएको राम्रै भएछ, सामान हाल्नु पर्दैन नि। दाइ के छ अनि हालखबर? ठिक छ नि? चिसो है? तान्छ भने?
तान्छ नि, भित्र छ।
ए ओ लाउनु भयो। हजुर ए हो। हेलो दाइ, गुड मर्निङ।
ढिलो आइदिने भने लिड गर्ने मान्छे।
हजुर नमस्ते। के छ दाइ, लङ टाइम नो सी। एक्लै हो नि?
म खै हामी निकेश आउँदैन, म त जान्न यार भन्न थाल्यो अघि फोन गरेर।
नआउने निकेश है?
जान्न भन्न थालेको जान्छु भन्थ्यो, फोन आएको थियो, जान्छु
ए। अनि हाम्रो ऊ विकल्प दाइ?
उता चितवनतिरै छ।
ए।
अस्ति भेटेको थिएँ।
हजुर हजुर।
अप्पर बस्तान गएर फर्किँदा भेटेको थिएँ त्यहाँ।
ए।
मन्दिरबाट गएर आएर रहेछ।
ए।
उतै चितवनतिर छ।
ए।
निकेश चाहिँ जाने भन्थ्यो, अहिले फोन गरेको, मलाई त अल्छी लाग्यो, तँ मात्र जा है भनेर।
ए।
साथीहरू सबैलाई नमस्ते। अब आज हामी राइड सुरु गर्दैछौँ। हाम्रो राइड चाहिँ अप्पर तामाकोसीसम्ममा पुगेर टुङ्गिन्छ। मेरो स्वर अलिक सानो छ अलि है। अनि हामी यहाँबाट लगभग 200 किलोमिटर जति गुड्छौँ। अब यहाँबाट निस्केपछि हामी ब्रेकफास्ट लिइहाल्यौँ। अब यहाँबाट निस्केपछि हामी खाना खान्छौँ। यो खाडी चौरबाट अलिकति माथि छ। खाना खानलाई एकछिन त्यहाँ ब्रेक हुन्छ। त्यस पछाडि हाम्रो अर्को साधारण ब्रेक त भइरहन्छ होइन, 2-4 मिनट 5 मिनटको। अनि त्यसपछि हामी फेरि नन स्टप नै माथि पुग्ने विचार छ। किनभने
हिरो मोटो कपको चाहिँ नि हामी चाहिँ एउटा पार्टनर भएर सुपा मोटर कप हामी यो बालकुमारी स्थित स्थापना भएका छौँ। यो हाम्रो एक्सपल्स राइडर क्लबसँगको यो पहिलो हाम्रो चाहिँ एउटा सहकार्य पनि हो। यसमा हामी यहाँहरूलाई एउटा यो आतिथ्यता दिएर चाहिँ नि काम गर्न पाएकोमा हामी एकदमै खुसी भएका छौँ, हर्षित छौँ र आगामी दिनहरूमा पनि यहाँहरूसँग यसरी नै जोडेर अगाडि बढ्ने एउटा कमिटमेन्ट गर्छौँ। साथै आजको यहाँहरूको जुन यात्रा एकदम सुखमय सफल होस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई एउटा चाहिँ नि उ गर्न चाहन्छु। नमस्कार।
आज हामी अप्पर तामाकोसी दोलखा जाँदैछौँ। All the best for the ride. Ride slow, हामी रेसमा जान लागेन, टुरिङ हो, बिस्तारै जाऊँ साथीभाइ सबैजना मिलेर। अनि thank you Supa Moto Cup, यत्रो फर्स्ट कोलाबोरेसन गऱ्यौँ होइन। अनि सबैलाई चाहिँ यो राइड पछि चाहिँ everyone will get the free servicing Supa Moto कपबाट। अनि उहाँहरूले भनेअनुसार चाहिँ हाम्रो एक्सपल्स राइडर्सलाई चाहिँ सर्भिसिङमा अनि त्यसपछि स्पेयर पार्ट र लुबमा चाहिँ 10% डिस्काउन्ट दिने कुरा पनि गर्नुभएको छ। त्यसको लागि पनि सबैले एकचोटि। So this is just the first initiation. अब यसपछि फेरि बढ्दै अगाडि बढ्दै काम फेरि गर्दै गरौँला। त्यही हो मेरोबाट। ल, thank you.
धन्यवाद।
सबैलाई अल the best.
ग्वार्को सुपा मोटर क्लबबाट चाहिँ अगाडि लागिसकेको छौँ। आज चाहिँ हामीसँग अराउन्ड 20जना जति राइडर हुनुहुन्छ, 13-14वटा बाइकमा, इन्क्लुडिङ पिलियन भनौँ न। ठ्याक्कै कति बज्यो अब 8:46 भएछ। 8 बजेको टार्गेट थियो, त्यही हो, ढिला भयो। ठिकै छ, we will keep updating. हामी जगतीबाट अगाडि मेन रोड नगइकन यता जगतीबाट अगाडि लागेका छौँ।
पुगेका छौँ। अब चाहिँ हाइवे छोयो। अब चाहिँ 10:30 पनि भइसक्यो। एकदम द्रुत गतिमा कुदिरहेछ। दाइहरू धेरै अगाडि पुगिसक्नुभयो, अब दाइहरूलाई भेट्नुपर्छ। डेन्जर पहिरो गएको रहेछ यार। हेर त्यो घरहरू हेर नि, त्यो घरहरू हेर न, पुरै माथिको पहिरो आइरहेछ। ल त्यस्तो रहेछ, काँडै झरेर छ। ए यो भित्रको बाटोमा चाहिँ थुप्रो पहिरो गएको रहेछ। त्यस बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ अलिक विचारै गर्नुपर्ने रहेछ। बाटो नै आधी जस्तो बगाएको रहेछ। अहिले खाडी ज्वरोबाट राइट लगाएर मासतिर अब तातोपानी जाने भयो। हामी चाहिँ यता कालिन्चोक जाने रुटतिर जाँदैछौँ। यतिखेर चाहिँ हामी के हो अरे दाइ यो hotel? Hotel
Hotel Horse Mountain Resort. यो चाहिँ खाना खानको लागि तपाईँहरूलाई उपयुक्त ठाउँमा छ।
आजको हाम्रो फर्स्ट ब्रेक।
कहिलेकाहीँ त सर्र कुहिरो चिसो जस्तो पनि आउँछ। खुब रमाइलो ठाउँ छ।
कस्तो भइरहेछ दाइ राइड?
एकदम रमाइलो भइरहेछ, आनन्दले आइयो।
रमाइलो भइरहेछ नि। दाइ कस्तो भइरहेछ?
एकदम झुर, एकदम खस्टम खस्टम भन्दा अनि त्यो के
यो मान्छे आजको दिन यो पहिलो हाम्रो दाल भात चाहिँ हर्सु माउन्टेन रिसोर्टमा छ। हाल्दै हाल्नु भयो। दाइ के हो यो थोरै हाल्नु भएको त तपाईँले?
खानै मन छैन यार। ओहो ओहो।
अब हामी चाहिँ खाना खाएर निस्केका छौँ। ल हामी दुईजना चाहिँ मित लाउँदैछौँ है। मित लायो मित, मित लायो मित।
दाल भात तरकारी भ्लग र
अनि मासु भात, मासु भात। सो हामी चाहिँ अब खाना खाएर अगाडि बसेका छौँ। हाम्रो माउन्टेन हर्स समथिङ के थियो ठ्याक्कै बिर्सेँ। उसो उहाँको एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। हाम्रो खेम मगर सर मिठो खाना खान खुवाउनु भयो। सो मेरो अगाडि चाहिँ जावा छ अहिले, तड्किरहेछ मजाले। बवाल मौसममा आइपुगेछ ल। जाडो महिनामा चाहिँ तलतिर गाउँ। यो ठाउँ चाहिँ मलाई बेस्ट लाग्छ भिडियोको लागि त। ओहो my dear.
यतिखेर चाहिँ हामी ठ्याक्कै सिङ्गटी आइपुग्यौँ। Thank you. आज तिम्रो ह्याप्पी बर्थडे हो? हो? ल ल खाइदियो है। के तिम्रो नाम? करण श्रेष्ठ हो। तिमीलाई नेवार बोल्न आउँछ? तिमी बहिनी हो? हो होइन को त? सो ठ्याक्कै हामी चाहिँ सिङ्गटीको बजार आइपुगेछौँ। अब मासतिर अब हामी कति छ दाइ? 1.5 घन्टा। अब 4 बज्यो भनेपछि 5 5:30 बज्छ होला। हजुर बाई बाई। के हो तिम्रो नाम? हजुर विपिन। कति क्लास तिमी? 5 क्लास। तिम्रो आँखा कलर कस्तो हो? ब्लू हो? व्हाइट? ब्लू होला। Bye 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 bye. कस्तो इनोसेन्ट रहेछ क्या। जम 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 जम। We are ready to roll. त्यहाँ फेरि एकजना झ्याप्पो रोक्यो भने खत्तम हुन्छ नि। सेम यसरी भिडियो खिचेर म अस्ति झन्डै जोत्या थिएँ भित्तामा, आज त डर लाग्यो मलाई कुदाउन। पहिरो गयो भन्दा यो त काम भइरहेको छ बाटोको। अब चाहिँ ट्याक्क हिमालको दर्शन हुँदैछ। टाढा। ए म त एनिमल क्रसिङ रोड रे। ल सन यहाँबाट दामी भ्यू आउँदो रहेछ। गौरीशङ्कर त्यहाँ छ, हामी यहाँ छौँ। ब्लेसिङ्स फ्रम गौरीशङ्कर। यस्तो दामी छ ल, मजा आयो यो राइड। यो भिडियो चाहिँ म एडिट गर्दैन, हालिदिन्छु त्यो त अलि दामी छ भ्यू यार। यो अन्त ट्याक्क धानबारी, निलो खोला। यो चाहिँ हो, यो चाहिँ होला मेरो कम्पनी है। भातसात खाएर जानुपर्छ भोलि आउँदा, भोलि आउँदा भातसात खाएर जानुपर्छ। यो चाहिँ हो क्या मेन अफिस।
यो मेरो कम्पनी हो फेरि, यो कम्पनी मेरो हो नि फेरि। अँ ए त्यसको भने 500 किता सेयर छ मसँग। अनि खै के यस्तो साहु आएको बेला बाहिर निक्लेर सलाम सलाम नि गर्दैनन्। हजुर माथि नै होला दाइ। मलाई ठ्याक्कै आइडिया भएन। ऊ जानुभयो हिमालतिर ध्यान गयो क्या हो। एकछिन एकछिन, उल्टो उल्टो, यसरी यसरी यसरी, खै उता उता गयो त ब्रो। कस्तो दामी देखायो क्या भ्यू। त्यही भने भ्यूले गर्दा त्यही भने यस्तो अँध्यारो छ। कस्तो ब्राइटनेसबाट जस्तो देख्दो रहेछ क्या, देख्न चाहिँ ब्राइटनेस अँध्यारो छ होइन, ब्राइटनेसबाट जस्तो देखिने क्या, यस्तो लाइट बल्दा है यस्तो। ल दामी मजा आयो ल। हामी कहाँ यो काभ्रे क्लिफ रोड टनल आयो त आयो। ल ल हामी चाहिँ टनलमा जाँदैछौँ। जाउँ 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 जाउँ। सही हो। सो हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन अप्पर तामाकोसी आइपुगेका छौँ दाइ। पुरै अन्धकार छ, हामीले यहाँको भ्यू चाहिँ हेर्न पाएको छैन।
भ्यू भोलि बिहान,
यो अब भोलि बिहान झर्ना यहीँ छ अरे।
यही झर्ना रहेछ नजिकै,
अब आज अब बवाल थाकिया छ।
डल्लो डल्लो ढुङ्गा भएको ठाउँमा चाहिँ अलिकति
है।
फाइनली हामीले होटल चाहिँ पायौँ। हाम्रो लगभग कति 6 बजी है, अहिले 6 बजी आइपुगेको छौँ।
लगभग 6:15 आइपुग्यो।
यता र यता दुई ठाउँमा गएर डिभाइड गरेर होटल पाएको छौँ, रुम पाएको छौँ भनेर होटल त बुक भएको हो। ठिक छ, सबैलाई एडजस्ट भएको छ, जस सबैजना खुसी हुनुहुन्छ।
भोलि यहाँको भ्यू बवाल छ अरे, भोलि बिहान बवाल है त।
हामी यहाँबाट भोलि
आज राति हो।
आजलाई यति नै
यहीँबाट फर्किने हो।
हो बाई। एज अ बाइकर ग्रुप आउने पनि हामी फर्स्ट नै हो। Thank you Supa Moto Club for this support.
यो त खिच्दिनँ भन्दा नि मानेन है मनले।